सबैले यो महिनामा चाहिँ एकदम विशेष महत्त्व दिएर साधना गर्ने, अलिकति शरीर वचन मनको पुण्यको कर्ममा पनि जोड दिने एउटा प्रथा छ। त्यो हामी सबैलाई अवगत भएको कुरा हो। विगत केही समयबाट हामी नेवारमा पनि अब व्याप्त रूपमा सबैले यो महिनालाई विशेष मानेर पहिलाको भन्दा पनि अहिले झन् झन् होइन धेरै झन् चासो लिने, अलिकति थप ऊर्जाको साथ हामी यो महिनामा ढोग गर्ने, कोरा गर्ने, होइन, मन्त्र जप गर्ने, साधना गर्ने, त्यस्तो काममा चाहिँ हामी जोड दिने गरेका छौँ। र यो महिना एकदम पवित्र हुनुको कारण के भन्दाखेरि बुद्धहरूले ठाउँलाई अधिष्ठान गर्नुभएको, समयलाई अधिष्ठान गर्नुभएको त्यस्तो हुँदो रहेछ नि त। त्यो मध्ये ठाउँलाई अधिष्ठान गरेको ठाउँहरू चाहिँ के ने भन्छ हामीले, त्यो छ समयलाई अधिष्ठान गरेको चाहिँ अब तिथिहरू, अब विशेष गरेर अष्टमी, पूर्णिमा, होइन, त्यसै गरेर चाहिँ अब दशमी भयो, त्यसै गरेर चाहिँ अब खान्डो दुइछेन, अब खान्डोको दुइछेन घेङ्गा, यो तिथिहरूमा चाहिँ हामीले अलिकति के भन्छ श्रद्धा आस्था भक्तिको साथ अलिकति जप साधनामा मिहिनेत गर्न सक्यो भने, तपाईँसँग यदि कर्मको योग छ भने हाम्रो बुद्धत्व प्राप्ति गर्न सक्ने, ज्ञानको लाभ हुने त्यस्तो समय हुन्छ। र अर्को हिसाबले वज्रयानको दृष्टिकोणले हाम्रो शरीरभित्रको नाडीहरूमध्ये प्रज्ञाको नाडी चाहिँ एकदम के भन्छ एक्टिभ भएर बसेको हुन्छ त्यो वज्रयानको दृष्टिकोणले त्यस्तो भन्नुहुन्छ। त्यही कारण अहिले चाहिँ अब यो महिनालाई लक्षित गरेर विशेष यो महिनामा मात्रै होइन, जहिले पनि हामी शास्ता गौतम बुद्धप्रतिको श्रद्धा आस्था भक्ति हुने व्यक्तित्वहरूले सधैँ बुद्धलाई अनुस्मृति गर्नुपर्छ, सधैँ सम्झिनुपर्छ। किनभने बुद्धलाई एक क्षण मात्रै सम्झिन सके पनि के हुन्छ, हामीले एउटा बुद्धको प्रतिमा स्थापना गरेको पुण्यमा हुन्छ, त्यस्तो पुण्य छ। र हाम्रो अन्तिम श्वासमा पनि हामीले बुद्धलाई सम्झेर, बुद्धलाई आस्था गरेर, बुद्धको शरणमा गएर हाम्रो श्वास जान सक्यो भने निश्चित रूपमा त्यो व्यक्ति चाहिँ त्यो सुगतिमा जन्म हुन्छ भनेर भन्नुभएको छ। इतिहासमा पनि धेरै छ नि त। त्यस्तो गर्दा अब मट्टकुण्डलीको पनि इतिहासमा होइन, अन्तिम सास जाने बेलामा उसले बुद्ध दर्शन पाएर बुद्धप्रति श्रद्धा आस्था भक्ति गरेर उसको चाहिँ सास गएको कारणले चाहिँ जन्म 33 कोटी देवलोकमा भएको त्यस्तो इतिहासहरू छ। त्यही कारण सबैले अब यो कुरा चाहिँ मनमा राखेर अब यो महिना एकदम विशेष हो। हामी सबैले बुद्धलाई चाहिँ अनुस्मृति गरेर हामी सबै संसारको सबै प्राणीहरू तपाईँ जस्तै हुन सकौँ, यो संसारको दुःखबाट मुक्त भएर बुद्धत्वको ज्ञान प्राप्ति गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ यसरी साधना गर्नु। यो महिना एकदम महत्त्वपूर्ण हो। अनि यो किताब चाहिँ मिफम रिम्पोछेले रचना गर्नुभएको है। मिफम रिम्पोछे भनेको चाहिँ अब निङ्मा सम्प्रदायको चाहिँ महापण्डित गुरु। अब हामीले निङ्मा कुन चाहिँ याप्सी भन्छ, याप्सीहरूमध्ये उहाँ एक सर्वज्ञ गुरु हो। उहाँले चाहिँ अब बुद्ध शाक्यमुनिको साधना विधि एकदम छोटोमा सबै विषयहरू यसमा समावेश गरेर यस्तो रूपमा चाहिँ उहाँले रचना गर्नुभएको छ। त्यसलाई चाहिँ मैले चाहिँ अब नेपाली उच्चारण भनौँ न, हामी अब छेपल्न नआउनेहरूको लागि सहज हुनको लागि चाहिँ नेपालीको उच्चारण, त्यो सँगै त्यसको अर्थलाई पनि यहाँ उतारेर चाहिँ मैले यहाँ राखेको छु। धेरै लामो छैन, छोटो छ। तपाईँहरूले अब यो सगा दावाको अवधिमा अनि आफूले समय फुर्सद निकालेर यसो बुद्धलाई अनुस्मृति गरेर अनि बुद्धलाई सम्झेर, बुद्धहरू हुनु कस्तो भन्दाखेरि हामीले सम्झिने बित्तिकै हाम्रो अगाडि पुग्ने चाहिँ के हो? बुद्धहरूको ज्ञान हो, उहाँहरूको ऋद्धि हो। तर हाम्रो यो आँखाले देख्दैन, किन भन्दा हामीसँग धेरै पाप क्लेशहरू छ। तर पनि मनले विश्वास गरेर हो बुद्ध साक्षात् मेरो अगाडि आकाशमा हुनुहुन्छ भनेर त्यसको अनुस्मृति गरेर, भावना गरेर, आलम्बन गरेर चाहिँ बुद्धलाई प्रार्थना गर्न सकिन्छ, आशीर्वाद पनि छिटो पाउँछ। फा दाम्पा साङ्गेको इतिहास पनि छ नि त। त्यो गाउँको मान्छेहरूले होइन, तपाईँ त लामा साङ्गे हो ल, लामा साङ्गे हो भनेको बुद्ध जस्तो गुरुको चेलाहरू पनि बुद्ध जस्तो रहेछ भन्दाखेरि फा दाम्पा साङ्गे होर्चे होर्चे भन्नुभएको रहेछ नि त। त्यो होर्चे होर्चे भनेको त्यो पुरानो भाषा रहेछ नि त। धन्यवाद, धन्यवाद। अब हामी त्यस्तो नभए पनि तपाईँले त्यस्तो रूपमा हेर्नुभयो, बुद्ध जतिको मलाई सम्झ्यो भने तपाईँलाई आशीर्वाद पनि बुद्ध जतिकै पाउँछ भनेको नि त। त्यही कारण हाम्रो श्रद्धा कति छ त त्यो अनुसारको हामीले आशीर्वाद पाउने। त्यही कारण चाहिँ यो महिना एकदम विशेष भएको कारणले चाहिँ तपाईँ हामी सबै अब अरू बेला त गर्नुपर्छ नै होइन, तर त्यो गृहस्थी मान्छे आफ्नो काम व्यवहारले गर्दाखेरि खास फुर्सद पाउँदैन। तर यो महिना चाहिँ अलिकति हामीले जोड दिएर आफ्नो जप साधनाहरूमा अलिकति जोड दिएर विशेष गरेर बुद्धलाई अनुस्मृति गर्ने, अब परिक्रमा गर्ने, ढोग गर्ने, बुद्धको मन्त्रहरू जप गर्ने, त्यो गऱ्यो भने चाहिँ अरू बेलाभन्दा लाखौँ गुणा पुण्य पाउँछ। त्यो भएको कारणले चाहिँ अब यो किताब चाहिँ म विशेष यो तिथिको लागि चाहिँ लक्षित गरेर गरेको र अरू बेला पनि यो साधना गर्न नहुने भन्ने कुरा हामी जहिले पनि गर्नुपर्छ, समय फुर्सद मिल्यो भने। यो महिनामा चाहिँ अलिकति विशेष जोड दिएर अलिकति यो सांसारिक काम चाहिँ अलिकति स्थगित, आफैले समय फुर्सद निकाल्छ। किन भन्दा यो सांसारिक काम भनेको गरेर सकिँदैन है, जिन्दगी मरुन्जेल गरे पनि सकिँदैन। आफ्नो लागि आफूले सोचेन भने त्यही काममा भुलेर जिन्दगी बर्बाद गर्छ। के भन्छ, मर्दाखेरि वस्तुको काम मात्रै हुन्छ। त्यही कारण अहिलेबाट अहिले सचेत भएर यो महिना चाहिँ हो, तपाईँहरूले पनि के प्रण गर्नु, यो महिनामा मैले चाहिँ अब बुद्धको मन्त्र 10,000 पटक जप्छु भन्ने खालको बाचा गरेर 10,000 जप्नु सक्छ होला नि, होइन? कति मान्छेले लाखौँ त जप्छ, अब 10,000 भन्दा माथि जप्नु सके धेरै राम्रो। त्यही कारण हामीले चाहिँ अन्तिममा यो सागा दावा अन्तिमतिर सबै एउटा ङवा गरौँ भनेको कि यो सङ्ख्या पुग्यो भने हामी ङवा गरौँ। किन भन्दा के भन्छ, एउटा कुन्जा लामे झोलुङभित्र भन्नुभएको छ नि त, एउटा मान्छेसँग चाहिँ केराउको पिठो चाहिँ यति भयो भने उसले एक बोरा गहुँको पिठोसँग मिसाइदिन्छ अरे। त्यो मिसाइदियो भने त्यो सबै गहुँको पिठो खान पाउँछ। त्यस्तै हो, तपाईँहरूले एकजनाले 10-10 हजार जपे पनि सबैको मिल्यो भने, ङवासँगै गऱ्यो भने सबैको पुण्य एकअर्काले पायो क्या। त्यस्तो प्रभाव हुँदो रहेछ। एकजना बसेर जपेको र सबै समूहमा बसेर जपेकोमा, समूहमा बसेर जपेको चाहिँ धेरै प्रभाव छ भन्ने कारण त्यो हुन्छ नि त। किन एक एक, अब यहाँ 100 जना छ भने 100 जनाले जपेको पुण्य एक एकजनाले 100 जनाको पुण्य लगेर जानु पाउने भयो। त्यस्तो प्रभाव हुँदो रहेछ है। त्यही कारण चाहिँ म तपाईँहरूलाई अब यो सरासरती सुनाउँछु, होइन। थुप्चोक झिनलाप तेर्जे, यसको नाम चाहिँ थुप्चोक झिनलाप तेर्जे हो। थुप्चोक भन्नु चाहिँ महामुनि, झिनलाप तेर्जे भनेको चाहिँ यो साधना गऱ्यो भने चाहिँ आशीर्वाद चाहिँ के हो, निधि कोष जतिको आशीर्वाद चाहिँ यो भित्र छ। त्यस्तो आशीर्वाद चाहिँ हामीले पाउँछ बुद्धको। त्यही कारण थुप्चोक झिनलाप तेर्जे। नमो गुरु शाक्यमुनये। དེ་ཡང་མདོ་བསྟན་འཛིན་རྒྱལ་པོ་ལས། नेपालीबाट पनि लेखेको छ, तपाईँ नेपालीबाट पनि पढ्न सकिन्छ है। དེ་ཡང་མདོ་བསྟན་འཛིན་རྒྱལ་པོ་ལས། ཁྲག་དང་ལུས་དང་གདོན་དང་ཉ་བ་རྣམས། མི་གང་ཐུབ་པ་ལྟ་བ་དྲན་བྱེད་པ། དེ་ཡི་མདུན་ན་རྟག་ཏུ་སྟོན་པ་བཞུགས། དེ་ནི་རྒྱ་ཆེན་མྱ་ངན་འདའ་བར་འགྱུར། जो व्यक्तिले हिँड्दाखेरि, बस्दाखेरि, जति बेलामा पनि बुद्धलाई चाहिँ अनुस्मृति गर्न सक्यो भने, चाहे त्यो सुत्दाखेरि होस्, खाँदाखेरि, बस्दाखेरि, जहिले पनि बुद्धलाई सम्झिन सक्यो भने चाहिँ, མི་གང་ཐུབ་པའི་ལྟ་བ་དྲན་བྱེད་པ་भने चाहिँ चन्द्ररूपी बुद्धलाई सम्झिन सक्यो भने, དེ་ཡི་མདུན་ན་རྟག་ཏུ་སྟོན་པ་བཞུགས། उसको अगाडि सधैँ बुद्ध हुनेछ। त्यो चाहिँ बुद्धहरूको के हो? ज्ञान हो, रीति हो। गुरु रिम्पोछेले के भन्नुभएको छ? དད་པ་ཅན་ལ་པད་འབྱུང་སྒོམ་མི་དགོས་ཉལ་ཡོད་ཡོད་भन्नुभएको छ नि। श्रद्धा आस्था भक्ति गर्नु अगाडि सधैँ म छु भनेको छ नि गुरु रिम्पोछेले, त्यस्तै है। ཞེས་དང་त्यो व्यक्ति चाहिँ अनि एक दिन के हो, बृहत् रूपमा चाहिँ के हो, बुद्धत्व प्राप्ति गर्नेछ भन्नुभएको छ। ཞེས་དང་སྐུ་ལུས་དག་གི་གསེར་གྱི་མདོག་འདྲ་བའི། འཇིག་རྟེན་མགོན་པོ་ཀུན་ནས་རབ་ཏུ་མཛེས། དམིགས་པ་འདི་ལ་གང་གིས་སེམས་འཇུག་པ། བྱང་ཆུབ་སེམས་དཔའ་དེ་ནི་མཉམ་བཞག་ཡིན། बुद्धको शरीर भनेको चाहिँ त्यो स्वर्ण, सुनको जस्तो कलर, उज्जवल तेजस्वी छ नि त। त्यो बुद्धको कायालाई जसले सम्झिन सक्छ, जसले मन एकाग्र गरेर बुद्धको कायालाई सम्झिन सक्छ, त्यो चाहिँ के हो, साधन, त्यो चाहिँ समाधि हो रे, མཉམ་བཞག་हो रे, समाधि त्यही हो रे। བདག་ཅག་རྣམས་ཀྱི་སྟོན་པ་མཚུངས་མེད་ཐུབ་པའི་དབང་པོ་རྗེས་སུ་དྲན་པའི་རྣལ་འབྱོར་དུ་བྱ་བ་ནི་འདི་ལྟ་སྟེ། अब हाम्रो शास्ता भन्छ नि बुद्धलाई, होइन? किन भन्दा हामी बुद्धको शासनको समयकालमा हामी जन्मेका छौँ। त्यही भएर हाम्रो लागि चाहिँ विशेष के हो, बुद्ध हो। अब हुनु त आगामी पहिलाको दिनहरूमा अब देवे सङ्घे भन्ने चाहिँ धेरै बुद्धहरू आगमन भयो नि त। तर हामी चाहिँ किन शाक्यमुनिको समयकालमै हामी जन्म्यौँ भने हाम्रो विशेष शरणायक चाहिँ के हो, शाक्यमुनि बुद्ध हो नि त। हो, त्यही कारण चाहिँ अब सुरुमा के हो, शरणगमन पाठ गर्नु पऱ्यो। हामी बुद्धिस्ट भएको कारणले जहिले पनि शरणगमन हुनुपर्छ मनमा है। शरणगमन भएन भने हाम्रो साधना बौद्ध धर्मको साधना हुँदैन। སྐྱབས་འགྲོ་མེད་ན་हामी ནང་པ་हुँदैन नि त, बुद्धिस्ट हुँदैन नि त। त्यसपछि बोधिचित्त भएन भने के हुन्छ, हाम्रो महायानको साधना हुँदैन। त्यही कारण जे जस्तो साधना गर्दाखेरि शरणगमन के हो, अनि बोधिचित्त अनि अन्तिममा ङवा, यो तिनवटा चाहिँ एकदम आवश्यक छ है। अनि सङ्घीय མཆོད་སྡོང་पाठ गर्नु पऱ्यो, त्यसपछि སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་पाठ गर्नु पऱ्यो। अब ཆོས་पढ्न आउनेहरूको लागि टिप्टिनु छ है। སྐྱེ་མེད་སྟོང་པ་ཉིད་དང་རྟེན་འབྱུང་གི་སྣང་བ་གང་མེད་ཟུང་འཇུག་གི་མི་འདུག་ནང་དུ་ནང་དུ་ཆུ་རིན་རྒྱ་མཚོ། རིག་འཛིན་སིདྡྷི་པིང་ཉན་ཟླ་བའི་སྟོན་པ་མཚུངས་མེད་ཤཱཀྱ་སེང་གེ་ནི། གསེར་གྱི་རྡོ་རྗེ་མཚན་དང་དཔེ་ལྡན། ཆོས་གོས་གསུམ་གསོལ་རྡོ་རྗེ་སྐྱིལ་ཀྲུང་བཞུགས། ཕྱག་གཡས་ས་གནོན་ཕྱག་རྒྱ་ལེགས་བརྐྱངས་ཤིང་། ཕྱག་གཡོན་མཉམ་བཞག་བདུད་རྩི་ལྷུང་བཟེད་བསྣམས། གསེར་གྱི་ལྡིང་དང་གཟི་བརྗིད་དཔལ་འབར་འོད་ཟེར་དྲ་བའི་དཔལ་འབར་བ། ཡེ་ཤེས་འོད་ཟེར་དྲ་བས་མཁའ་དབྱིངས་ཁྱབ། ཉེ་བའི་སྲས་ཀྱི་གནས་བརྟན་16་སོགས། འཕགས་ཚོགས་རྒྱ་མཚོ་འཁོར་གྱིས་ཡོངས་བསྐོར་ཞིང་། དྲན་པ་ཙམ་གྱིས་སྲིད་ཞིའི་མཐའ་ཉིད་ནས། རྣམ་གྲོལ་བདེ་བ་མཆོག་གི་དཔལ་སྩོལ་བ། སྐྱབས་མགོན་འདུས་པའི་བདག་ཉིད་ཆེན་པོར་གསལ། जहिले पनि हामी के हो, साधना गर्ने बेलामा उत्पत्ति क्रम र समापन क्रम भन्ने दुईवटा हुन्छ। उत्पत्ति क्रम भनेको शून्यबाट चाहिँ के हो, शून्य आ अक्षरबाट चाहिँ बुद्ध प्रकट भएको सम्झिने हो। यहाँ भनेपछि སྟོང་པ་ཉིད་དང་རྟེན་འབྱུང་གི་ शून्यता र के प्रतीत्यसमुत्पादको चाहिँ अनि आभास, अविच्छिन्न आभास, हैन? हो, शून्यता र के हो? हो, के भन्छ, གག་མེད་ཟུང་འཇུག་ཡུག་ནག་ད། युगनाद रूपमा चाहिँ बुद्ध चाहिँ अनि मायाजालको रूपमा चाहिँ छ। फेरि बुद्ध साँच्चैकै मासु रगतले बनेको शरीर डल्लै छ भन्ने सम्झिनु हुँदैन। उहाँको शरीर दर्शन पाउँछ, तर उहाँको स्वभाव के हो? शून्य हो भनेर त्यसरी चाहिँ हामी भावना गर्नुपर्छ। इन्द्रेणीको शरीर जस्तै त्यस्तो रूपमा चाहिँ भावना गरेर अनि उहाँ चाहिँ अब रत्नको आसनमाथि बस्नुभएको, होइन? त्यो आसनमा पनि के हो, चन्द्र र सूर्यको आसनमाथि बस्नुभएको, अनि सुनको एकदम उज्ज्वल र तेजस्वी रूपमा चाहिँ हामीले भावना गर्ने, सुनको कलर, स्वर्ण रूप भन्छ नि। अनि बुद्धको अब फेरि तीन प्रकारको उत्तर वस्त्रहरू लगाउनु भएको, अब खुट्टा चाहिँ के हो, वज्र आसनमा बस्नुभएको, होइन? अब दायाँ हात भूमि दमन मुद्रामा, बायाँ हातले चाहिँ के हो, लुङसे अमृतमय चाहिँ भिक्षापात्र समातेर, हो, सुमेरु पर्वत जस्तै उज्ज्वल तेजस्वी, अनि उहाँको प्रकाशले चाहिँ आकाश सबै व्याप्त भएको जस्तो प्रकाश भएको। अनि उहाँको वरिपरि के हो, ཉེ་བའི་སྲས་བརྒྱད भनेको चाहिँ अब उहाँको नजिकको पुत्रहरू छ नि, ཉེ་བའི་སྲས་ཆེན་བརྒྱད, आठवटा नजिकको पुत्रहरू। त्यसै गरेर चाहिँ 16 प्रकारको चाहिँ स्थविरहरू है। འཕགས་ཚོགས་རྒྱ་མཚོ་འཁོར་གྱིས་ཡོངས་བསྐོར་ཞིང། अब आर्यको समूहहरू, एकदम सागर रूपी आर्यको समूह बढी धेरैले परिधि लगाएर बस्नुभयो। རྣམ་གྲོལ་བདེ་བ་མཆོག་གི་དཔལ་ཐོབ་སྐྱབས་མགོན་འདུས་པའི་བདག་ཉིད་ཆེན་པོར་གསོལ་भन्नुभएको छ। के हो, हामी सबैलाई के हो, मोक्ष परम सुखको चाहिँ सिद्धि प्रदान गर्नुहुने སྐྱབས་མགོན་འདུས་པའི་བདག་ཉིད་ཆེན་པོ་ཟེར་सम्पूर्ण शरणार्थको एउटा रूप एउटैमा समावेश हुनु, त्यो चाहिँ བདག་ཉིད་ཆེན་པོ་महात्मा बुद्ध हुनु हो। उहाँ चाहिँ प्रष्ट मनले सम्झिने हो यो पाठ गर्दाखेरि। त्यो सम्झेर त्यहाँबाट हो, बुद्ध पनि सम्झिने मात्रै, साक्षात् यही हुनुहुन्छ भनेर विश्वाससहित, विश्वास चाहिन्छ नि होइन। हो, बुद्ध यहाँ मैले सम्झेको ठाउँमा चाहिँ बुद्ध नै साक्षात् साँच्चै नै विराजमान हुनुहुन्छ भनेर चाहिँ अनि विश्वाससहित त्यसरी सम्झेर चाहिँ बुद्धहरूको चाहिँ कायामा चाहिँ के हो, न समय छ न दिशा छ, जहाँ पनि उहाँहरू प्रकट हुन सक्छ। त्यस्तो जहाँ जहाँ श्रद्धा आस्था भक्ति छ, जहाँ जहाँ बुद्धले सम्झेको हुन्छ त्यो ठाउँ बुद्ध अहिले नै प्रकट हुन सक्छ। त्यस्तो चाहिँ विश्वास गर्नु। त्यो चाहिँ अब शास्त्रमा भनेको कुरा हो। མདོ་ལས། གང་ཞིག་སངས་རྒྱས་ཡིད་བྱེད་པ། དེ་ཡི་མདུན་ན་བདེ་བཞུགས་ཏེ། རྟག་པར་བྱིན་གྱིས་རློབ་བྱེད་ཅིང་། ཉེས་པ་ཀུན་ལས་རྣམ་གྲོལ་ཏེ་भन्नुभएको छ। जसले बुद्धले सम्झिन्छ, उसको अगाडि सधैँ बुद्ध चाहिँ विराजमान भएर चाहिँ त्यो व्यक्तिलाई चाहिँ आशीर्वाद पाउनेछ। आशीर्वाद पायो भने के हुन्छ? हाम्रो दशा, ग्रह, रोग, बिमार, होइन, अब आयुमा भएको बाधाहरू सबै निको भएर जान्छ अरे। त्यस्तो भन्नुभएको शास्त्रहरूमा भनेको कुरा, यो सूत्रहरूमा भनेको कुरा है। ཞེས་གསུངས་ཤིང་རྒྱལ་བ་འདི་ཉིད་ལ་དམིགས་ནས་ཚོགས་བསགས་པ་ཡང་མི་ཟད་པའི་དགེ་བ་ཆུད་མི་ཟ་བ་ཡིན་ཏེ། अब बुद्धलाई अनुस्मृति गरेकोले पुण्य सञ्चय गर्यो भने त्यो पुण्य पनि कहिले पनि खेर जाँदैन। यो शरीर नै टुटेर गए पनि हामी त्यो बुद्धको ज्ञान प्राप्त नहुन्जेलसम्म त्यो पुण्य चाहिँ निश्चित रूपमा बसिरहेको छ। བྱས་པས་ཀྱང་ཚད་མེད་པ་ཡི་བསོད་ནམས་ཐོབ་འཕེལ་བར་འགྱུར། ཉོན་མོངས་འཁོར་བའི་སྡུག་བསྔལ་ཐམས་ཅད་སྤོང་འགྱུར་ཞིང་། འདུ་བྱེད་དེ་རྣམས་བར་དོ་རུ་སེམས་བར་དོ་གི་समयमा पनि मरेर जाँदाखेरि पनि त्यो पुण्य कहिले पनि क्षय नभएर चाहिँ बस्नेछ। ཞེས་དང་དེ་ཡི་མདུན་དུ་སྨོན་ལམ་ཇི་ལྟར་བཏབ་པ་དེ་ཡང་बुद्धको अगाडि बुद्धले सम्झेर जे प्रार्थना गर्छ त्यो प्रार्थना पनि पुरा हुन्छ कि, त्यस्तो प्रभाव हुन्छ। འཇམ་དཔལ་ཞིང་གི་ཡོན་ཏན་བསྟན་པ་ལས། ཆོས་རྣམས་ཐམས་ཅད་རྐྱེན་ཡིན་ཏེ། འདུན་པའི་རྩེ་ལ་རབ་ཏུ་གནས། གང་གིས་སྨོན་ལམ་ཅི་བཏབ་པ། དེ་འདྲ་འབྲས་བུ་ཐོབ་པར་འགྱུར། ཞེས་གསུངས་པའི་ཚུལ་ལ་ངེས་པ་བརྟན་པོ་བསྐྱེད་དེ། मञ्जुश्री गुणवान सूत्रमा के भन्नुभएको छ? गुणवान सूत्रमा ཆོས་རྣམས་ཐམས་ཅད་རྐྱེན་ཡིན་ཏེ། सबै धर्महरू प्रत्यय हो। འདུན་པའི་རྩེ་ལ་རབ་ཏུ་གནས། हाम्रो के हो, संज्ञामा भर पर्छ नि। संज्ञाको टुप्पोमा निर्भर हुन्छ। གང་གིས་སྨོན་ལམ་जसले जे प्रार्थना गर्छ त्यो पुरा हुन्छ भन्नुभएको छ। यो कुरालाई चाहिँ एकदम दृढ विश्वास गरेर चाहिँ अनि यो पाठहरू गर्नु पऱ्यो हामीले। त्यसरी यो किताब चाहिँ एउटा एउटा वितरण गर्नु न, सँगै हेर्न मिल्छ। एउटा एउटा हुन्छ, सबैले बाँड्नु। सबैले बाँड्नु एउटा एउटा।
आए हुन्छ तर।
यहाँ त लाइन हुन्छ नि। आउँछ, आउँछ, त्यहाँ आउँछ। पछाडि पछाडिबाट बाँड्नु।
सबैले एउटा एउटा मात्रै राख्नु है।
एउटा एउटा मात्रै हो है। उता पछाडि दिन्छु ल।
कसलाई अरू?